रविलाल लिम्बू हो कि। अन्त उहाँ चाहिँ भाइस प्रेसिडेन्ट आरटिआईको हुनुहुन्थ्यो र अब उहाँले जति पनि काम गर्नुहुन्छ, के गर्छ, यो संस्थासँग हेड अफिससँग चाहिँ सल्लाह गरेर गर्नुपर्ने थियो र उहाँले त्यसो नगर्दा उहाँले चाहिँ के गरे भने चाहिँ आफ्नो मर्जीले कता कता के के गरी हिँड्यो अघि। र त्यहाँदेखि अलिकति उहाँले चाहिँ कसैलाई हाम्रो होइन अब परेको खण्डमा हामी निकालिहाल्छौँ त्यो मान्छे पनि, र तिमीलाई यो गर्छु त्यो गर्छु पनि के गर्छु म बचाउँछु भनेर के अरे अलिकति पैसाहरू मागेछ र त्यो चाहिँ हामी सहनु सक्दैन। हामी सिक्किम आमाको छोराहरूले चाहिँ सहनु सक्दैन। म सलमसिंह तामाङ, सिक्किम मूलवासीको गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्ट, साथसाथै अल सिक्किम इन्चार्ज हो कि। अब उसो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जति पनि मिडियाहरू भाइ बहिनी आउनु भएको छ तपाईँहरूलाई बहुत बधाई छ, धन्यवाद छ हो कि। र अब यहाँ हाम्रो जेनरल सेक्रेटरी हो कि, यो हाम्रो भाइस प्रेसिडेन्ट साहबको आज्ञा माग्दै, साथसाथै यहाँ हाम्रो सिनियर जति पनि छ उहाँको आज्ञा माग्दै म एक दुईवटा कुरा भन्न चाहन्छु। र हाम्रो यो सिक्किम मूलवासी सुरक्षा सङ्गठन भनेको चाहिँ यस्तो खालको हो, हाम्रो सिक्किम एउटा स्टेट हो, त्यसलाई चाहिँ हामी एकदमै बचाएर राख्ने हो कि। हाम्रो आमा हो, आमालाई चाहिँ एकदम बचाएर राख्ने, हाम्रो आमामाथि कसैले खेलवाड नगर्ने, यो त्यो यता भन्ने चाहिँ हाम्रो एउटा संस्था हो। यो सिक्किम मूलवासी सुरक्षा भन्ने चाहिँ एउटा संस्था हो। संस्थाको हामी चाहिँ एउटा छोराछोरी हो, हो कि ल। अब तपाईँहरू पनि छोराछोरी नै हो, तर हामी चाहिँ एउटा संस्था खोलेर बसेको कारणले गर्दा चाहिँ हामी चाहिँ एकदम ओरिजिनल काम गर्छौँ हो कि। र हामीले मूलवासीको नाममा यताउता के के यस्तो फेक काम गर्नु भएन, ढाँट्नु भएन हो कि। त्यो चाहिँ आमालाई बाबुलाई ढाँटेको जस्तो हो। त्यो कारणले गर्दाखेरि अब जस्तो मुद्दामा आउँछु। हाम्रो एकजना मेम्बर मतलब सिक्किम मूलवासी सुरक्षाको एउटा आरटिआई भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ रम्फू माझीटार निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ अघि उहाँको घर चाहिँ त्यहाँ हो। उहाँको नाम हुन्छ मिस्टर रविलाल लिम्बू हो कि। अन्त उहाँ चाहिँ भाइस प्रेसिडेन्ट आरटिआईको हुनुहुन्थ्यो र अब उहाँले जति पनि काम गर्नुहुन्छ, के गर्छ, यो संस्थासँग हेड अफिससँग चाहिँ सल्लाह गरेर गर्नुपर्ने थियो र उहाँले त्यसो नगर्दा उहाँले चाहिँ के गरे भने चाहिँ आफ्नो मर्जीले कता कता के के गरी हिँड्यो अघि। र त्यहाँदेखि अलिकति उहाँले चाहिँ कसैलाई हाम्रो होइन अब परेको खण्डमा हामी निकालिहाल्छौँ त्यो मान्छे पनि, र तिमीलाई यो गर्छु त्यो गर्छु पनि के गर्छु म बचाउँछु भनेर के अरे अलिकति पैसाहरू मागेछ र त्यो चाहिँ हामी सहनु सक्दैन। हामी सिक्किम आमाको छोराहरूले चाहिँ सहनु सक्दैन। यदि हामीले पनि त्यस्तो गरेको छ भने हामीलाई पनि कानुनी कारवाही राम्रो सकिन्छ, किनभने हामी चाहिँ आफ्नो आमा बचाउने हो। र उसले त्यो गर्दाखेरि चाहिँ उसलाई हामीले तपाईँको 28 तारिक 1 महिना 2026 को दिनमा चाहिँ हामीले उहाँलाई त्यो कम्प्लेन पाउँदा चाहिँ सस्पेन्ड गरेको थियो र सस्पेन्ड गर्यो। अब सस्पेन्ड भनेको चाहिँ यस्तो खालको हो, सस्पेन्डको दौरानमा चाहिँ कुनै उसले चाहिँ यो संस्थाको काम गर्नु पाएन। तपाईँहरूलाई जतिजनालाई यादै होला, सस्पेन्ड चाहिँ अब एकदमै ऊ चाहिँ न्युट्रल बस्नु पऱ्यो, कुनै काम गर्दैन र भित्रभित्र कुनै इन्फर्मेसन छ भने हेड अफिसमा आएर चाहिँ अब केही सल्लाह गर्नु सकिन्छ, कोही कोही बेला अफिसमा पनि आउनु सकिन्छ, त्यति मात्रै हो। नभएदेखि यताउता उसले उसको एक्टिभिस्ट त्यो दुनियाँभरको त्यो देखाउनु सक्दैन उसले हो कि। र उसले चाहिँ के गरेछ भने त्यो मात्रै नगर्दाखेरि उसले चाहिँ दुनियाँभरको अब कहाँ के गरेर उसको एक्टिभिटी हुन्छ नि एउटा दुनियाँभरको एउटा उसको एउटा अब है के भन्छ नेपालीमा, शुद्ध नेपालीमा चाहिँ उसले म यो हो त्यो हो पनि के भन्दै कहाँ कहाँ के के हो कि अब भनेर अब दुनियाँभरको अब जस्तो तपाईँहरूलाई पनि याद छ कि हाम्रो सिक्किम मूलवासीको एउटा वाट्सएप ग्रुप हुन्छ, त्यो वाट्सएप ग्रुपमा चाहिँ उसको पर्सनल म्याटरहरू पनि हालेर हो कि दुनियाँभरको अब अलिकति गाँजे माझे बनाइदियो, त्यो पनि हो। अन्त भन्दा मानेन। र अर्को कुरा चाहिँ के छ, उसले चाहिँ कुनै उसको लेनादेनाहरू त्यो हुन्छ नि ब्याङ्कको के कहाँ कहाँ के ट्रान्जेक्सन भएकोहरू कसरी भयो के भयो हामीलाई लेनादेना छैन, तर यो पनि हाम्रो मूलवासीको वाट्सएप ग्रुपमा चाहिँ उसले गरेको छ। किन गरेको हामी पनि अब जान्दैन हो कि। र अर्को कुरा के छ फेरि, उसले चाहिँ हामीले किन गरेको यसो भन्दाखेरि हाम्रो हेड मूलवासीको हेड अफिसको कुनै जेन्युन मान्छेहरू जस्तो जेनरल सेक्रेटरीहरूलाई है कि गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्टलाई र अरू हाम्रो जुन चाहिँ भाइस प्रेसिडेन्टहरूलाई चाहिँ उसले चाहिँ अलिकति त्यस्ता खालको शब्द प्रयोग गर्यो हो कि धमास गर्यो। अब त्यो तपाईँहरू पनि त्यो चाहिँ मेरोमा रेकर्ड छ, हाम्रोमा रेकर्ड छ, त्यो रेकर्ड चाहिँ तपाईँहरूले सुन्यो भने त्यसलाई रिस उठ्ने कुरै हो। तर कुनै संस्थामा भएको मान्छेले त्यसो गर्दैन। र उसले अब यसो गर्नु सक्थ्यो, यो रविलाल लिम्बू भाइले चाहिँ यसो गर्नु सक्छ, चित्त बुझेन भने अफिसमा आएर अब केही डिस्कस, पर्सनल डिस्कस गर्नुपर्ने थियो, गरेन भाइ। तिमी रविलाल लिम्बूलाई चाहिँ हामीले हाम्रो संस्थाबाट चाहिँ एकदमै उसलाई यो अर्डर निकालेको छ, ऊ चाहिँ संस्थामा छैन। आजको दिनदेखि उता चाहिँ यो रविलाल लिम्बू माझीटार निवासी, ऊ चाहिँ हाम्रो संस्थामा छैन। यदि रविलाल लिम्बूले तपाईँहरूको गाउँमा काहीँ केही म यस्तो मूलवासीको हो यो त्यो भनेर केही काहीँ गऱ्यो भने चाहिँ तपाईँहरूले त्यही रम्फू थाना या काहीँ नजिकको थानामा चाहिँ सिक्किमभरिको काहीँ थानामा गेजिङ नाम्ची जहाँसुकै होस् त्यहाँनिर गएर चाहिँ एफआइआर गर्नुसक्छ या डायरी गर्नुसक्छ तपाईँहरूले, हो कि। किनभने यो मान्छे त मूलवासीमा छैन रहेछ र फेरि पनि अहिले यहाँ तमासा गर्दैछ, हामीलाई यो त्यो भन्दैछ भनेर चाहिँ तपाईँहरूले गर्नुसक्छ। साथसाथै मूलवासीको अफिसमा पनि फोन गर्नुसक्छ तपाईँहरूले। र नम्बर 1 मेरै नम्बर पनि लिनुहोस् हो कि, 9593975939। I say again, 9593975939 हो कि। अन्त यो नम्बरमा कल गरेर यस्तो हुँदैछ उस्तो हुँदैछ भने हामी चाहिँ अब त्यही एरियाको पुलिसहरूलाई के भनेर हामी उसलाई अब यसो किन गरेको भनेर अलिकति सोधसाध गर्नुलाई थानामा झिकाइन्छ। र यो मान्छे चाहिँ यस्तो हो, हाम्रो सिक्किम मूलवासीमा यस्तो मान्छे चाहिँ हामीलाई चाहिँदैन, सिधा आमा बचाउने मान्छे छोरा मात्रै चाहिन्छ, त्यस्तो नाना प्रकारको चाहिँदैन भन्दै अब उसो म तपाईँहरूलाई पनि बधाई दिन्छु र मेरो आजको लागि यति नै राख्दछु। धन्यवाद।